लोढ़ा अरहुला फूला ओही रे मंडप घर, उहे फूला पूजब ने ब्रह्मा ठाकुर हे या हे रे ला गेला पूरा भलया सतावही रे मंडप घर, उहे फूला पूजब ने सात मैया हे या हे रे झिनी मोरा पूरा बलया सतावही रे मंडप घर, उहे फूला पूजा।
विकास निर्माणमा, सिङ्गो विकास निर्माणमा अवरोध हुन्छ र त्यो खतराको सङ्केत हुन्छ। हामी यत्रो सङ्घर्ष के को लागि गरियो? आम थारू समुदायको लागि, आम पछाडि परेको वर्गहरूको लागि, आम वर्गहरूको जो अधिकार दिलाउनको निम्ति र तपाईहरूको पहिचान अगाडि बढाउनको निम्ति हामी धेरै एउटा शहादतको बीचबाट, आन्दोलनको भूमिबाट जो हाम्रो धेरै धेरै शहादत प्राप्त भएको छ। कोहीको बुवा आमा छैन, कोहीको बालबच्चा टुहुरा छ भने कोहीको घरबार बिना छ। त्यो अवस्थाबाट गुज्रेर आज यही वर्गहरूको लागि, यस्तै पछाडि परेको वर्गहरूको लागि अघि नै मन्तव्य दिनेले भनिसक्नुभयो कि म बर्दिया, कैलाली, बाँके लगायतका थारू समुदायहरू पहिला सम्पन्न थियो, तर आज किन एउटा झुपडी, एउटा मुक्त कमैयाको रूपमा बसेर आफ्नो जीवनयापन गरेको छ। वास्तवमा हामी फर्केर हेरौँ हिजोको दिनमा, या हामी पुरै आफ्नो सम्पत्ति हामी पुरै बेच्दै गयो र हामी आउने दिनको भविष्यको लागि हामी सोचेनौँ। त्यो कमजोरी कसको, त्यो हामी आफैमा स्वीकार्नुपर्छ। हामी किन अगाडि डेभलप गर्न सकेन? हामीले अब आउने दिनमा थारू समुदाय यति इमान्दार हुन्छ, यति इमान्दारको साथ एउटा पहिचान, अहिले पनि पहिचानलाई अगाडि सार्नको निम्ति जो सबैको सहयोगको अपेक्षा साथमा अगाडि बढिरहेको छ, म खुसी छु। थारू समुदाय उत्तिकै एउटा इमान्दारताको साथ अगाडि बढिरहेको छ।
अध्यक्षज्यू, मञ्चमा उपस्थित प्रदेश सभा के सांसद सब,
ओ दाइ, ओ दाइ, ओ दाइ।
यही नगरपालिका के मेयर, उपमेयर और स्थानीय प्रतिनिधि सब, थारू कल्याणकारिणी के विभिन्न संघ संगठन में रहल प्रतिनिधि और मंच में उपस्थित अतिथि सब, हम इटा संबोधन करे पूर्व के थारू के भाषा में संबोधन करे और अनुमति ले चाहे छी कि जे चलन चलती के भाषा छै, जकरा खस आर्य कहै छी, राष्ट्रिय नेपाली भाषा भी कहै छी अपना सबके, उ भाषा में हम अपन मंतव्य राखे के अनुमति लेके अपन मंतव्य हम अगाडि बढ़ाए चाहै छी। आदरणीय जनसमुदायहरू र यहाँ उपस्थित महानुभावहरू, आज माघ 5 गते थारूहरूको नयाँ वर्ष आज पाँचौं दिनमा प्रवेश गरेको छ, जसलाई माघ 1 गते देशभरिका थारूहरूले नेपालको नयाँ वर्ष हामी वैशाख 1 गते मनाउँछौँ भने र यो नेपालमा विभिन्न जात जाति धर्म संस्कृति भएको देश, सांस्कृतिक रूपमा, धार्मिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, रहन सहनमा विविधता भएको देश, त्यस कारणले बहुसांस्कृतिक बहुधार्मिक नेपाल भन्यौँ हामीले। र आज माघ के अरे पाँचौँ दिन, माघ पाँचौँ दिनमा आउँदाखेरि थारूहरूको नयाँ वर्षको अवसरमा सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई यस नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ हामी आफै सक्षम हुनुपर्छ र त्यो अधिकार प्राप्त पाए भएको अधिकारहरूलाई आफै कार्यान्वयन गर्न सक्नुपर्छ।
कुनै ठेकदारहरूले बेमौसममा बेला बेलामा तपाईँ हामी आउँ र बिना कारणमा लडौँ भन्ने जो गर्छ, ती हामीले प्राप्त उपलब्धिहरूलाई पहिले हामीले कार्यान्वयन गर्न सक्नुपर्छ। म यो आग्रह गर्न चाहन्छु थारू अगुवाहरूलाई विशेष गरेर। र कुनै पनि हामीले भ्रमपूर्ण सोझा थारूहरूलाई चाहिँ गाउँमा बस्छ थारूहरू, तपाईँ हामीलाई बढी थाहा छ। हिजो हाम्रो पुर्खाहरू जङ्गल झार फरानी गरेर जसरी चाहिँ समथल भूभाग र उर्वरा जमिन बनायो, तर जब जब समय परिस्थिति अनुसार सहरीकरण र औजारीकरणको विकास भयो, हाम्रो पुर्खाहरू त्योसँग लड्न सकेन। तर अहिलेको युवाहरू हामी सक्छौँ नि लड्न, प्रविधिसँग लड्न सक्छौँ, सहरीकरणसँग हामी जुझ्न सक्छौँ। तपाईँ हामी पलायन नहौँ। तपाईँ हेर्नुहोस्, तराईका भूभागमा सबै भूभाग जहाँ जहाँ थारू बस्तीहरू थियो, बाक्लो बस्तीहरू, समय अनुसार सहरीकरण र विकास हुँदै गयो। जब विकास हुन्छ त्यो बस्ती थारूहरूको सरेर जान्छ, त्यहाँ थारू बस्ती हुँदैन। मैले देशभरिका थारूहरूको तराईका भूभागमा अहिले अध्ययन गरिराख्दाखेरि त्यो स्थिति देखिरहेका थियौँ। तर अबका समयमा त्यो स्थिति होइन। हाम्रा युवा पुस्ताहरूले, हिजो हाम्रा बुवाहरूले, हाम्रा पुर्खाहरूले जसरी उर्वरा शक्ति जमिन बनायो, यो जमिनलाई रक्षा गर्नका निमित्त प्रविधिसँग, औजारीकरणसँग, मेसिनरीसँग र सहरीकरणसँग जुधौँ र जुधेर हामी विकासमा लाग्नुपर्छ। म यो पनि आग्रह गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि स्वतन्त्र रूपमा जो आफ्नो पहिचान र संस्कृतिसँग जो थारूहरू खेलिरहेका थियौँ र यो लोप हुँदै गइरहेको छ, यसलाई पनि तपाईँ हामीले जगेर्ना गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र यो सँगसँगै अहिले कतिपय घटनाहरू, इस्युहरू छन्। हामीले के यो समाजमा थारूहरू सबै इमान्दार हुन सक्छ? एकाध मान्छे फटा पनि हुन्छ। यो समाजमा बसोबास गर्ने बाहुन क्षेत्रीहरू सबै राम्रा हुन्छन्, एकाध मान्छे फटा पनि हुन सक्छन्। यो समाजमा बस्ने जनजातिहरू, मधेसीहरू सबै राम्रा हुन्छन्, तपाईँ हामीले भन्न सक्छौँ यो समाज चाहिँ एकदम राम्रो तरिकाले चलिरहेको छ, कोही मान्छे एकाध मान्छे फटा पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि कानुनी रूपमा कानुनलाई नेपालको कानुनभन्दा माथि कोही पनि छैन। नेपालको कानुन हामीले मान्नुपर्छ र कानुनभन्दा हामी माथि रह्यौँ भनेदेखि त्यो अराजकता हुन्छ, त्यो समाज अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यहाँका थारू अगुवाहरू, थारू समुदायहरू कानुनभन्दा माथि छैन। कानुनलाई आत्मसात गर्छ र कानुनलाई मान्छ। र तपाईँ हामी यो पनि फेरि धैर्यता छ थारूहरूसँग। हामीलाई पहिचान के दिन्छ भने समाजका कुनै कुनै बेला थारूहरू सोझा हुन्छन्,